आलु यहाँ छान्नु पर्यो है। अर्को ठुलो बोलको खनाउ। मेहनत का फल रंग लाया, मेहनत का फल रंग लाया, मेहनत का आलु हो गया। गुड मर्निङ साथीहरू, आज भने चाहिँ म घरमा छु है। आज भने चाहिँ म कहाँ जाने, आलु खन्नु जाने, बारीमा आलु खन्नु जाने। आलु खन्नु जानुको लागि चाहिँ कुट्टे रेडी गरेको छु, बाल्टी रेडी गरेको छु, बोल एउटा है, बारीको आलु खन्ने हो। र साथमा मेरो भानिजहरू र मेरो मानिसहरूले पनि साथ दिनेछ आलु खन्नुमा चाहिँ। हो एनजी, बारी जान्छस् त? बारी यो बारी जान्छु भन्दैछ है गाइस। हिजो अलिकति खनेर आमाले चाहिँ बेलुका अलिअलि पकाएछ, अरूलाई दिएछ, उब्रेको यहाँ छ है, अझै खन्ने हो। म चाहिँ बाल्टी र उयो बोकेर लागिसकेँ है, भानिजहरू चाहिँ आउँदैछ आलु खन्नुको लागि है। फल्छ फल्दैन हेरौँ। आमाले चाहिँ पठाए गाइस, बाल्टी पनि यहाँ छ, लडी पठाए। फल्छ फल्दैन हेरौँ। अब ऊ माथिदेखि तल आइपुगेँ म चाहिँ। ऊ दुई भाइ पनि आइसक्यो आलु खन्नु। लु ऊ बोल लिएर आइनस् मामकोबाट एउटा, त्यो मामले कोटाउनेको सानो कर्नी मागेर लिएर आइज न। उयो बाल्टी टिपा टिपा लडी पठाएन हौ। गाइस अब चाहिँ सुरु गरेँ है आलु खन्नु। पहिला चाहिँ यो उखाल्नु पर्ने हुन्छ त आलु टिप्ने है। उयो गर, आलु टिप्दै हाल। होइन त्यो होइन, पल्लो आलुको बोटो। अँ पुरुक पुरुक उखाल रहेछ। अँ रहेछ त अन्त यिनीहरू हाल न, यस्तो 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 हल्ला न, झरिहाल्छ त आलु जति। ल पछाडि पछाडि छान्दै आइज ल, छोडेकोहरू क्या हो, कुट्टेले खोदाल्दै निकाल्दै आइज ल। नरम माटो भएको कारणले गर्दाखेरि चाहिँ हातले खन्नु सजिलो। आमाले चाहिँ भन्दैछ, चाहिँ खन्दैछौँ हामी, पछि पछि भानिसले पनि खन्दैछ, यता हाम्रो अर्को भानिसले पनि खन्दैछ। अन्त झ्यार पनि उखाल्ने सिधै हो, आलु पनि खन्ने होइन। मानिस फल्दैछ त्यहाँ, कम्ती फल्दैछ, 3-4 बोरा त हुन्छ होला। तर गाइस यी आलु चाहिँ हो, जो जसलाई चाहिन्छ अर्ग्यानिक आलु आउनुहोस्, एकदम नबिनको बारीमा फलेको है। अरू केटाहरूलाई भनेको थिएँ, हेर्दैछौँ। यी हामी चाहिँ हातले नै खन्छौँ हो, अरू जग्गा चाहिँ कसरी खन्छ पनि। कति छोडेको त निकाल्दै अर्ग्यानिक, अब उसिनेर खुवाइ हुन्छ। मसिनो चाहिँ भुटा खानु मिठो हुन्छ नि त। यी त जौले पनि फलेको रहेछ, मसिनो रहेछ त है। तिम्रोमा ठुल्ठुलो फल्दैछ कि के? मानिसले निकै ठुल्ठुलो फलाएको छु आलु त। चाहिँ आज आलुबारीमा छौँ है, आलुबारीमा मानिसले खन्दैछ, टिप्दैछ है। कति भइसकेको छ यो बाल्टीमा, यति भइसकेको छ हो। यहाँ बोलमा पनि भइसकेको छ, माथि पनि एक बोल छ, हेरौँ कति हुँदो रहेछ है। रोपिरहेको छ भने चाहिँ के छ मेहनतको फल है।
अँ अति रोपेको कहिले?
अँ दामी फलेछ आलु चाहिँ, आलु चाहिँ दामी फलेछ है। जे होस्, आलुको फलाइ चाहिँ यो हो नि त। आमामा जुलुम जुलुम फलाइ आलु जुलुम। एक झ्याङबाट यति फल्दो रहेछ है, अझै छ होला।
आलु खन्दैछु।
बाल्टी भरिन त्यो है। आमामा आलु त जोड निस्क्यो त हौ।
मलाई के त
आलु ए आलु खत्ता जोड फलेछ, जोड फलेछ गाइस, जोड फलेछ आलु चाहिँ। खै हेरौँ जाउँ, अब उखाल्दैछु। कोत्रो आलु यहाँ ऊ।
हेर हेर।
आलु त जोड फलेको छ है, खेती भयो। ल डल्लै छोडेछौ तिमीले पिके आलु। फोनको साथीभाइ खन्दैछौँ, कति फल्दो रहेछ हेरौँ है। अब यो मानिसले यति निकालेको चाहिँ हो, एक बाल्टी भइगयो है। अझै यत्रो छ त खन्नुपर्ने उताबाट। ल एक बाल्टी चाहिँ भयो आलु। ए हो, जाँदैछु अझै खन्नु हो। यसरी कोटा नै र पनि निस्किन्छ आलु, कोटा त यहाँ। यहाँ आलु निस्केको कोटा यहाँ पनि।
यहाँ दामी रहेछ।
तल्लोपट्टि छोडिन्छ पिक प्रणय, ए पिके तल्लो खन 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 खन
खुट्टामा हाल्नुहोस् न।
डल्लै पुरिस त अन्त खन्दै पुरिस त के गरेको आलु निकाल न।
मकै भाँच्नुहोस् न।
के भनिस्?
ए कहिले नभेट्ला भेट्ला नि।
आलु त कता कता छोड्यो छोड्यो, उयो तल केलाउँदै आउनु पर्ने हुँदैन रहेछ त्यस्तो प्रकारले।
हुँदैन खुट्टा।
तल छोडेको छ, केलाउँदै आउनु। मुनि मुनि कुटे भएको मुनि छोडेको छ। यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ। कमिला हुँदै गर्छ नि। ल त गाइस, आलु हेर्नुहोस्, एक बाल्टी भइगयो, एक बाल्टी।
बोल्यो बोल्यो त।
पिकेर अलिक ठुलो हातले पटाउने, त्यत्रो हातले बाँधले पटाएको भयो तिमीले। अब गर न तिम्रो फोन। खन भाइ खन खन। हाम्रो आलु बारी कस्तो लाग्यो? खन्दैछ केटाहरूले, निकाल्दैछ हो। गरम भयो। अब आलु तयारी भइरहेछ, मकै तयारी हुन्छ हो। आलु सक्दैछ, मकै तयारी हुन्छ हो। सिधा आलु खन्नु पनि भयो, मकै गोड्नु पनि भयो। सिबी हेर्नुहोस् फल्दैछ है, सिबीहरू फल्दैछ है, हो। सिबीहरू फल्दैछ भर्खर, ए फेदफेदमा फल्दैछ सिबीहरू हो। यो सबै सिबी हो, सिबी फल्दैछ। अब सिबीको सिजन पनि आइगयो। नरम माटो भएर त है। ल टिप्दै खने पऱ्यो। छ त्यहाँ। ए प्रत्युष, प्रत्युष बाल्टीको आलु ल्याउँदै गर। त्यहाँ तले बाल्टीको आलु।
इजी भयो, इजी भयो। पछि बाल्टी।
राख त्यहाँ।
बाल्टीले तानेको, बाल्टी तल तानेको।
बाल्टीले मैले बाल्टीले तानेको, तर बाल्टीले मैले तानेको।
ए भएको छैन हामी। के भन्छ त? बाँड्छ कि?
अँ गल्यो, तल गल्यो।
गयो।
माटो माटो।
माम छैन है, माम छुट्टी गएको छ, माम छुट्टीमा गएको छ, छुट्टीमा गएको छ हौ। खै कता गएको छ? हँ? ए तल गएको छ अरे तारा मामकोमा। खन न हौ, म कहाँ उभिरहेको हौ? माथि खेतालाहरूलाई चिया भन। यति फलिसक्यो, यहाँ एक बाल्टी भएको छ, माथि एक बोल छ। एउटा कुरो सुनेको, आलुले टमाटर फल्छ भनेको चाहिँ यो हो। यी मान्छेले भन्छ नि आलुले टमाटर फल्छ भनेर, यी आलुको बोटमा टमाटर हेर्नुहोस्। यी खासमा चाहिँ यो टमाटर जस्तो देखिने चिज हो कि टमाटर चाहिँ होइन नि, तर यी हेर्नुहोस् लु, हुनु चाहिँ टमाटर जस्तो हुन्छ काट्दा पनि हो। आलुको बोटमा टमाटर फल्छ भने चाहिँ यही हो नि,
के चाहिँ हो टमाटर पनि
टमाटर जस्तो हुन्छ नि टेस्ट पनि। टमाटर हेर नि, आलुको बोटले फलेको। आलुको बोटमा टमाटर भन्छ नि, त्यही हो।
फेरि अनि
खन्दैछ केटा हो, मेरो खेतालाहरूले, घरको खेतालाहरूले खन्दैछ। म मकैको वरिपरिको झ्यार उखाल्दैछु हो, र उनीहरूले चाहिँ आलु खन्दैछ, म चाहिँ झ्यार उखाल्दै जाँदैछु हो। कति फल्दो रहेछ त्यो देखाउँछु। कति किलो छ होला? ल ले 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 आलुको बाल्टी ले ले ले, सक्दो रहेछ त अन्त यसले पनि। एक बोल एक बाल्टी, माथि एक बोल, तिन बोल। अन्त मलाई सपनामा भने नि त मलाई खन्छस् भने खनिहाल न, म कमिला लाग्छु भने नि त, त्यो कारणले खनिदिएको आज कि सबै खनेको।
किन्छ।
खजाना पायो, खजाना पायो, खजाना खजाना खजाना, आमामामामा, खजाना यहाँ थिएछ नि हौ। ए मैले पनि पाएँ। इ इ इ इ टिप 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 टिप, इ इ खजाना त इ आमा इ लु इ लु इ खजानाले त गला त हौ।
के पिपो त खसेन, पिपो खसेन।
ए।
मेरो बाबाले त त्यो पर उसमा टाइजिन नि।
तिम्रो त अन्त नङ त अन्त काँटा छ त हौ भनेर अब बोल भरिएर पनि यसमा यति भयो, एक बोल पुऱ्यायो। घन्टा बल्ल सक्यो खन्नु अहिले।
कस्तो है, कस्तो है,
खेतालालाई चिया बनाइदिनु पऱ्यो है, फेरि मसिनो हालिहाल न।
फेरि ब्याग
कोटामा त्यहाँनिर छ आलु परेदेखिस् कोटाउनुपर्छ, निस्किहाल्छ नि आलु त। यहाँ त टोजो टोजो त निस्किँदैछ आलु। उकाले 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 त्यो लैजा। आलु खनिसक्यौँ है, दुई भाइले पनि बोकेर गयो, म पनि जाँदैछु है। अब तपाईँलाई कति भर्छ आलु देखाउँछु है। हो
कोही टिप्छन्
आलु यहाँ छान्नु पर्यो है।
डल्लै।
अर्को ठुलो बोलको पनि खनाऊ। मेहनत का फल रंग लाया, मेहनत का फल रंग लाया, होलसेल का आलु हो गया। एक एक किलो जस्तो चाहिँ गाउँलेलाई दिनुपर्छ, पल्लो पल्लो घरलाई।
कसलाई? ए
ल त गाइस, गाउँले जिन्दगीमा यस्तै थियो है। आलु चाहिँ फल्यो, खन्यो, गरम भयो। ल एकदम फ्रेस आलु खाने हो। ल त भाइ,